नमस्ते, welcome back to my channel. म जय सुरेश भ्लग। हजुर के सबै सन्चै होला? म एकदम ठिकै छु। आज त्यो काममा जान लाग्यो अनि जाँदा जाँदै भ्लग पनि बनाऊँ भने आज दिनभरि सुत्यो होइन, थाकेको थियो त्यही भएर चाहिँ। Okay, first of all welcome back to my channel. मेरो कट भएको त उयो नभएछ नि त गाइज यार, सफा नभएछ त। First of all welcome back to my channel Jay Suresh भ्लगमा एकदम होइन। अब हेर्नु होला यहाँको राइड, यहाँदेखिको त्यहाँसम्म राइड कस्तो हुन्छ। ओके let's see है, भिडियोमा अब बबाल हान्नुपर्छ। Let's go guys. Okay ल निक्ल्यौँ हामी चाहिँ। हाम्रो चाहिँ अब त्यो डेस्टिनेसन उतासम्मको छ। अब दिनभरि साइकल कुदाएन कि, त्यही भएर नि हो। फेरि एक दिन साइकल कुदाएन भने कस्तो कस्तो लाग्छ क्या मलाई पनि, त्यही भएर त्यही हो। First of all welcome back to my channel Jay Suresh भ्लगमा सबलाई welcome back छैन। त्यही हो, काम सँगसँगै म भ्लग पनि गर्छु, बिजी छु यार गाइज। आयो भएन बुझिदिनुहुन्छ हजुरले, म चाहिँ बिजी नै छु है, त्यही भएर भनेको म चाहिँ। सो त्यही हो, निक्ल्यौँ। त्यही हो, एकैचोटि बिहान हिजो एकैचोटि बेलुका 11 बजीदेखि एकैचोटि अहिले निक्ल्यो हो। लगभग अहिले कति बज्यो त्यो के भन्छ, लगभग बज्यो होला 4:30 होइन। म चाहिँ 5 बजीभित्र काम पुग्नुपर्छ, 4 बजिसक्यो। 5 बजी त आधा घन्टामा चाहिँ म यहाँबाट पुग्छु। ट्याक्कै आधा घन्टा चाहिँ लाग्छ हो म त्यहाँ पुग्न नि यार, अलिक गाह्रो छ है। किनकि पहिला चाहिँ त्यहाँ नजिक हुँदाखेरि चाँडै पुग्थ्यो होइन, 5-10 मिनट पुग्थ्यो। ल अनुहारमा सनस्क्रिन लाउनु बिर्सेछ गाइस, नत्र भए त अनुहार त पुरा पक्रा पक्रा भएर फुट्छ क्या। सनस्क्रिन लगायो भने चाहिँ त्यसले फुट्न पनि बचाउँदो रहेछ, प्लस उयो पनि बचाउँछ क्या, राम्रो गर्छ जे होस्। त्यही हो, अहिलेको हामी यो इमाकी भन्ने ठाउँमा सरेको छु म चाहिँ अहिले, त्यही एरियामा। रमाइलो छ एरिया त, जे होस् प्रायःले डुल्ने मौका पाएन होइन, डुल्छु भन्नु तर सकिरहेको छैन के, कामले लोड भइरहेको हुन्छ। ननस्टप 7-8 दिन काम छ नि त, 5 घन्टाको दरले 5 घन्टा 6 घन्टा त्यस्तो हिसाबले काम भएर, त्यही भएर नि अलिकति गाह्रो चाहिँ भइरहेको क्या मलाई। हो त, तर सबै यताको बिग सिटी चाहिँ त्यही हो, अरू सब स्मल स्मल त माथि माथि सानो छ, मेन एरिया चाहिँ पर्छ। त्यही हो, अब निक्ल्यौँ, हाम्रो टाइम लाग्छ। फोन त झोलामा राखेको थिएँ मैले, टाइम त पुगिन्छ पुग्न चाहिँ त्यो नै। Let's see, 30 second छ यार। ओके उता भेट्छु म अब। Okay let's go start. र यहाँबाट यस्तो सिँगो पर्छ क्या, मेरो हात के भयो क्या, हात मर्की चाहिँ के भएछ यार, यस्तो दुख्छ हात किन, ओभरै दुख्छ क्या हात त, ओभरै दुख्छ, ओभरै ए चाहिँ यस्तो दुखिरहेको, त्यही भएर नि जस्तो त्यो त बढी एउटा जिम गएर भयो भने दुखिहाल्यो क्या। बिहान ओभरै डम्बेल हानिदिएको गाइज, थलै बस्यो नि भने हान्नै पऱ्यो फेरि होइन, काम गर्नु सकिँदैन, बढी हान्नेछ क्या जोसै जोसमा थलै बसिगयो केसमा डम्बेलहरू त उचालिन्छ बेला बेलामा। त्यही हो, यस्तो बुढाबुढीहरू हुन्छ यार, भुवाको हान्नु पुग्दो होइन छैन, सेन्टर जेल सिधै एकदम के हो के हुनुपर्छ बुढाबुढीहरूसँग चाहिँ, अरूसँग ठिकै हो। त्यो तलबाट जाऊँ, तलबाट निक्ल्यौँ होइन, के हुन्छ अझ नयाँ बाटो अपनाउँ हामी, हेरौँ। उफ उताबाट सिँगो सिँगो छ क्या, त्यही भएर माथि लास्ट ल्याएको लाग्छ बाटो, ल्याङफ्याङ बाटो, ल्याङफ्याङ बाटो होइन। गाडी यस्तो कुदाउँदैन गाडीहरू नि। त्यो हो, अहिले त जाडो छैन, पहिला त यस्तो ल्याङ जाडो हुन्थ्यो यार, अहिले चाहिँ हावा चल्छ बरु, जाडो त छैन अहिले त, चिसोहरू त हट्दै गएको जे होस्। गियर हान्दाखेरि हात दुख्ने, चिसोहरू चाहिँ हट्दै गएको होइन, के हुन्छ अब। होइन सिधै जाऊँ होला, तलबाट नजाऊँ होला, अब अहिले टाइम छैन, टाइम भाँचिन गयो भने चाहिँ तलबाट जान मिल्ने ठाउँ जस्तो छ है हामी चाहिँ। तर म तलबाटको त्यो बाटै थाहा छैन अहिले होइन, थोरै मिस्टेकले नि बाटो बिर्स्यो भने टाइम लाग्छ क्या, टाइममा पुगेन भने फेरि यहाँको फेरि यस्तो झ्याउ छ क्या, मान्छे टाइममा पुगेन भने पुरै म्यासेज पठाउनुपर्छ क्या, अनि कुनै कारण म्यासेज पठाएन भने एक दुईचोटि त्यस्तै भयो भने कामबाट निकालिदिन्छ क्या। काम पार्न गाह्रो छैन भएको, त्यस्तो राम्रो कामबाट पाइरह पुरै घन्टा दिने काम र राम्रो पनि सेलरी, त्यो काम पो छोड्यो भने त मैले त कामै पो भन्नु त। त्यही भएर त्यसलाई चाहिँ सकेसम्म नछोड्ने गर्नेको म चाहिँ होइन। के भन्छ अब हेर, छोड्दिनँ होला, सानो पढ्ने बेला पनि त्यही हुन्छ होला लगभग। ऊ ऊ ऊ ऊ ऊ एउटा सिँगै सिँगो छ कि त्यो लाखा झोला लाग्छ मलाई चाहिँ, सिँगै सिँगो भएको कारणले गर्दा चाहिँ। अनि डिस्टर्ब पनि छ ठाउँमा चाहिँ कतै। ओके छ, यो चाहिँ यहाँ नि अहिले बिल्डिङ बनाउनु लागेको छ नयाँ, त्यो सिधै चेन्ज गर्नु लागेको सायद, अस्ति बनाइरहेको थियो कसै। घर चाहिँ यस्तरी बनाउँछ यहाँ चाहिँ होइन। यो भनेको सुपर सेन्टर हो, सपिङ सेन्टर भनौँ, सुपर मार्केट यस्तै हुन्छ। अब एरिया चाहिँ सब सिन्साको एरिया है, पहिला मैले देखाएको ठाउँहरू पनि हो, लगभग प्रायः त्यही ठाउँहरू छ। रमाइलो छ ठाउँ चाहिँ। आइज पैसा चाहिन्छ, पैसा भएपछि त्यही हो, पैसाहरू भएपछि सब रमाइलो, पहिला पैसा नभएपछि त फेरि बुझ्नुभयो होला नि कस के भन्छ नि यहाँबाट, के जस्तो जिन्दगी होइन। त्यही हो, अब सानो सानो खुसी कुराहरू पनि यस्तै हुन्छ, दुःखी कुराहरू पनि यस्तै हुन्छ। माइन्ड गर्नुहुन्न, स्ट्रगल गर्नुपर्छ, जति दुःख परेपछि त्यति नै सुख पाइन्छ होइन। अब अझ के दुःख पऱ्यो भने यार, जस्तो त्यो काम हानेको पनि छैन, लाटो पऱ्यो क्या सायद। जापानमा त सोध्दा मान्छे कहाँ लाग्छ भनेको कामै नलाग्दो रहेछ, बर्बादै खत्तमै हुँदो रहेछ नि। साला जो सोध्यो त्यसलाई, जो सोध्यो त्यसकै मुखमा घोजो भने जस्तै उखान्दा थियो, सबै ठाउँमा त्यही लागु हुँदो रहेछ यार। ओके ओके, तर चाहिँ म आफ्नो लोयल्टी हुन्छ नि, आफ्नो इमान्दारी चाहिँ म कसैको माथि नि आँच पुऱ्याउने र कसैलाई नि त्यस्तो उयो गर्दिनँ म चाहिँ होइन। ट्रुथ हो म त एकदम, म गलतलाई गलतै भन्छु, सहीलाई सही नै भन्छु। अवश्य जित हुन्छ सत्यको भन्छ नि होइन। ओके त्यस्तै हो, जस्तोलाई त्यस्तै गर्नुपर्छ। ओके अब एकछिन भिडियो बनाएको छ, भिडियो हाल्नुपर्छ भोलि, यो काम दोहोऱ्याइहाल्नुपर्छ। 5-6 घन्टा, 5 घन्टा 5.5 घन्टा हुन्छ लगभग अहिले बिदा बेलामा चाहिँ। अब अरू बेलामा चाहिँ फेरि 8-8 घन्टा दिन्थ्यो होइन त। अनि तर त 8-8 घन्टा नदिएको हिसाब नि एउटा राम्रो थियो, किनकि थाकिरहेको हुन्छ होइन। अहिले एउटै उसमा काम गर्नु पर्दाखेरि त अनि मान्छे त मर्छ त हौ। दाजु क्या गरे दाजु त्यस्तो दाजु भने दाजुले त धन्न लत्तै छिराइदिएन नि यहाँ साइकल त। चाहिँ साइको हुन्छ कि म यहाँ चाहिँ पागलै हो कि म चिन्नेहरू त यहाँको मान्छेहरू त साइको हुन्छ क्या। अनएक्सपेक्ट तरिकाले उही रहने गाडी फेरि मुजी अरिगातो गोजाइमासु। हेर्दैन मान्छे त गोमेने गोमेने असल जे पायो त्यही बोल्छु म फेरि। कहिले कहिले आउँछ है गाई चाहिँ यस्तो रिस उठ्यो बेला चाहिँ मलाई चाहिँ आफूलाई मन नपरेको बेला त रिस उठ्छ कि होइन। साइकल आएको देखिरह, गाडी आएको हालिरह क्या, त्यो पनि सिङ्गो छ क्या मासु मिल्छ त्यस्तो रुलमा हुन्छ यहाँ भने चाहिँ, किनकि यताको लाइट दियो भने चाहिँ मिल्छ, तर हेरेर काट्नुपर्छ क्या। त्यसरी चाहिँ यहाँ गाडीले हान्दै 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 हान्ने जस्तो सिधै उड्छ हो, त्यस्तो एक्सक्युजै पाइँदैन। त्यही हो, अहिले चाहिँ लगभग 5 बज्नु होला। अब चाहिँ रात छोटो दिन लामो हुन्छ, मजा आउँछ भ्लगहरू बनाउन। त्यही हो। यताबाट जाऊँ न हामी, किन सिङ्गोमा बस्ने कि, यहाँबाट हानिदिने नि, पानी हानिदिने यहाँबाट नमिल्दो रहेछ कि त, तलबाट हान्नु पऱ्यो। अझ पान रेस्टुरेन्ट छ धेरै सबै यार, रेस्टुरेन्टहरू पनि छ धेरै जस्तो होइन।
यो त गोजाइमासु। हेर्छ रेस्टुरेन्ट नै छ यता नि। त्यही हो, के गर्नु यहाँ मान्छेहरूलाई खाना लाउन धेरै त रेस्टुरेन्ट र पसल सब कडा पसलहरू कि खाना लाउन बाहेक अरू केही चाहिएन यहाँलाई। कसैको लागि कमाइदिनु भन्नुपर्छ भन्ने पनि छैन होइन। त्यो कि आनन्द छ। हामी मलाई सबलाई कमाउनु पर्छ भन्ने ध्यान राखेर काम गरेको हुन्छ। आफै खाऊ आफै रमाउ यिनीहरू त त्यस्तो खतरा। ओके ल, अब चाहिँ म काम गर्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। त्यही हो। यस्तै हुन्छ जापान लागेको भनेको भागदौडै हो सबै। भागदौडको जिन्दगीमा सहभागी भइहाल्यो। अब नभाग भने भाग्नै पर्छ होइन, भागेन भने आफै मर्ला भने डर। यहाँ त मृग र चितुवाको खेल जस्तै हो, नभागे मार्ला भन्ने डर मृगलाई, अनि बाघले नलखाए भोकै मर्ला भन्ने डर। त्यत गाह्रो छ। त्यही भएर do and die हो यहाँ त, do and die. Okay ल, अब म ठाउँ आइपुग्यो। अब साइकल स्टेसन राख्नुपर्छ, अनि भरे 100 रुपियाँ ट्याक्क तिर्नुपर्छ साइकलको। त्यही हो, यहाँबाट चाहिँ अनि स्ल्याक्स निक्लिने हो, काम हान्नु जानुपर्छ। जुत्तो काम हो गभर्मेन्ट नै साला मान्छे कता साइकल कता लिएर आउँछ यार। ओके ल, आजको लागि यति नै। If like this video like share comment subscribe गर्नु होला। मेरो काम चाहिँ नजिकै हो। ओके, त्यस्तो रफ राइड त भएन तर पनि सपोर्ट चाहिँ गर्नु होला है।